जय राधे। आज म अत्यन्तै राम्रो भिडियो लिएर हजुरहरूको सामने उपस्थित भएको छु। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सबैभन्दा पहिले म सब्सक्राइब गर्ने निवेदन गर्दछु। सृष्टिको पहिलो तीर्थ वराहक्षेत्र धाम, यहाँबाट प्रवेशद्वार हजुरहरूलाई म देखाइरहेको छु। वराह क्षेत्रको प्रवेशद्वार यतातिर बन्दै गरेको यहाँ इमारतहरू। यस धरतीको पहिलो तीर्थ वराहक्षेत्र धाम अब हजुरहरूले दर्शन गर्दै हुनुहुन्छ। मूल मन्दिरतिर जाने बाटोमा राखिएका विभिन्न उपहारहरू, पूजाका सामग्रीहरू, विभिन्न स्थानबाट आउने श्रद्धालुहरू, यहाँ नौलो कुरो यस नेपालको पावन रुद्राक्षरण्य नामले प्रसिद्ध यस स्थान, प्राचीन नामले प्रसिद्ध यो वराह भूमिमा हामीले फुल टिप्ने पनि रुद्राक्षको कति राम्रो बेच्न राखिएको। निकै माथि हामी आइपुगिसकेका छौँ। यो कुनै बनाइएको होइन, प्राकृतिक नागबेली लहरा। तल सङ्गमबाट जल लैजानको लागि यहाँ गिलेनहरू पनि प्राप्त छन्। दिव्य मन्दिरको दर्शन भइरहेको छ। जय धरणी, जय वराह। आदरणीय श्रद्धालुजनहरू, वराह भगवानको यस पावन स्थान श्री वराहक्षेत्र धाम बिल्कुल मन्दिरको हामी सन्निकट छौँ।
आम्मामा मोनिटर के छैन ऊ छिमा आम्मो त बाटो आउँदो बाटो ऊ कहिले
धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र धाममा पाल्नुहुने श्रद्धालुहरूमा वराह क्षेत्र संरक्षण मञ्च हार्दिक स्वागत। 1 नम्बर प्रदेश वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 सुनसरी, कोशी अञ्चल, पूर्व नेपाल। यहाँबाट प्रवेश भित्र र मन्दिरको हामी दर्शन गर्न पाइरहेका छौँ। दिव्य मन्दिर, दिव्य धाम, वराहक्षेत्र धामको यो लक्ष्मी मन्दिर। यतापट्टि श्रद्धालुहरूलाई बस्ने, आराम गर्ने तथा यसो केही ल्याएको पोका पतौरा खोलेर भोजन गर्ने को लागि यहाँ बनाइएको छ। त्यसैगरी श्री पद्म पञ्च भगवान भनेर यहाँ लेखिएको छ र मूल मन्दिर वराह क्षेत्रको यस छविगुरु युट्युब च्यानलबाट दर्शन गरिराख्नुहुने समस्त श्रद्धालुजनहरूलाई म वराह क्षेत्रको पावन मन्दिरको यहाँ बाहिरबाट दर्शन गराइरहेको छु। मूल मन्दिर यो वराह भगवानको, माथिको गुम्बद हजुरहरूले दर्शन गर्न पाइराख्नु भएको छ। त्यसै गरी वराह क्षेत्र धाम मन्दिर,
यो चाहिँ बाहिरबाट हो दर्शन।
यो मन्दिरको परिक्रमा मार्ग रहेको छ। यस्तो प्रकारले मन्दिरको परिक्रमा मार्ग वरिपरि हाम्रो हिन्दू परम्परा अनुसार पनि हामीले प्रमुख मन्दिरहरूको भित्र गर्भगृहमा गएर फोटो खिच्ने प्रचलन नरहेको र भगवानको अपमान हुने भएको हुनाले पनि हामीले वराह भगवानको दर्शन यहीँबाट गराउनेछौँ।
अब यहाँ बसेर चाहिँ फोटो खिच्नुहुन्छ नि त।
वराह भगवानको दर्शन हामीले यहीँबाट गरायौँ। यो सृष्टिको पहिलो तीर्थ जहाँ वराह भगवानले वराहको रूपमा अवतार धारण गर्नुभयो, यो त्यही पावन स्थान र त्यही दिव्य धाम हो वराह धाम।
गुरु अलिकति साइडमा गइदिनु न, थोरै साइडमा गइदिनु न ल।
जय राधे। र भगवानको यस वराह दिव्य विभूति दिव्य मूर्तिको र भगवान वराहको साक्षात हामीले दर्शन गरायौँ। बाहिर राखिएका प्राचीन प्राचीन विग्रहहरू जहाँ संरक्षण गरेर राखिएको छ यो वराह धाममा, र पुनश्च बाहिर यी शार्दुल सिंहहरू देखिएका छन् र यहाँबाट वराह भगवानको हामीले दिव्य दर्शन गराइरहेका छौँ।
यहाँ सदा बसेर पात प्रयोग गरिन्छ भनेर भनिदिनु।
भगवान वराहको जो मुख्य विग्रह हो हामीले यहाँ दर्शन गर्न पाइरहेका छौँ, जो अत्यन्तै प्राचीन छ। सृष्टिमा जब भगवती माता पृथ्वी रसातलमा गएर रहनुभयो, त्यहाँबाट भगवानले वराहको रूप धारण गरी उनै पृथ्वीलाई यस स्थानमा स्थापित गर्नुभयो र तिनै वराह भगवानको यो दिव्य मूर्ति, दिव्य विग्रह आज अर्चा विग्रहको रूपमा वराह क्षेत्र धाममा यहाँ प्रतिष्ठित रहेको र सारा हिन्दू धर्मावलम्बीहरूको एउटा प्रमुख श्रद्धाको केन्द्र बनेको छ। जय वराह, जय वराह। नेपाल भूमिको शान, नेपाल भूमिको एउटा शिर, स्वयं हिन्दू धर्मावलम्बीहरूको प्रमुख स्थान, सृष्टिको पहिलो तीर्थ वराह क्षेत्र धाम, वराह भगवानको दिव्य मन्दिर। जय राधे। मन्दिरको बाहिर यसरी बातीहरू बाल्ने स्थानहरू राखिदिएको छ। यहाँ प्रसादी वितरण केन्द्र ठिक मन्दिरको सम्मुख रहेको छ र छेउको गेटबाट तल हेर्दा कोका र कौशिकीको सङ्गम, यो अत्यन्तै पावन स्थान। भगवती माता कौशिकी देवी र कोका भगवतीको दिव्य सङ्गम देवताहरूलाई पनि दुर्लभ रहेको यस पावन ठाउँ, पावन धरा, जो प्राचीन समयमा पनि देवताहरू यसै स्थानमा आएर स्नान गर्ने गर्दथे भन्ने शास्त्रीय प्रमाण रहेको यो पावन दिव्य स्थान वराह क्षेत्रको यस कोका कौशिकी सङ्गम स्थान। यही वराह धाममै रहेको यो इन्द्र मन्दिर, इन्द्रेश्वर भगवान विभिन्न स्थानबाट धार्मिक अनुष्ठान गर्नको लागि आउनुहुने श्रद्धालुहरू यसरी यहाँ धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ। त्यहाँबाट तल उत्रिएपछि, धेरै खुड्किला उत्रिएपछि अर्को मन्दिर रहेको छ। अब हामी त्यता जाँदैछौँ। यताबाट कोका कौशिकी सङ्गम स्नान गरिसकेपछि हाम्रा भक्तजनहरूले पहिलो दर्शन गर्न पाउनुहुनेछ भगवान शङ्करको। जय शम्भो। प्राचीनता र दिव्यताले भरिएको यो वराह क्षेत्रको अत्यन्तै दिव्य मन्दिर शिव मन्दिर। आदरणीय सज्जनवृन्द, आज यस दिव्य धाममा घुम्दै जाँदा अर्को अलौकिक यहाँ दिव्य दर्शन थपिएको छ। वृन्दावन धामबाट पदार्पण गर्नुहुने आचार्य प्रवर आदरणीय व्यक्तित्व जो श्री निम्बार्क वैष्णव सम्प्रदायको एक महान सन्त हामीसँग यहाँ दर्शन प्राप्ति भएको छ र उहाँको दर्शन म गराउन गइरहेको छु। जय श्री राधे।
राधेश्याम। बोले बारा भगवान की जय।
महाराज श्री राधे। जय। कुछ दो शब्द बरा भगवान के।
बारा भगवान का मंदिर है ये, नेपाल में बहुत पवित्रतम तीर्थ है। जो इसका दर्शन करते हैं उनके पाप धुल जाते हैं। कोई भी हो, ये जो यूट्यूब चैनल इनका देख रहे हो, आए दर्शन करें और इस दर्शन का लाभ लें और आनंद लें।
जय राधे। मुरारीदास महाराज श्रीको हामीले दिव्य दर्शन गऱ्यौँ। भक्तवत्सल भगवान की जय। जय श्री राधे।
राधेश्याम।
जय राधे। सूर्य वराह, सूर्य वराह भगवान यो मन्दिर यहाँ रहेको छ। सूर्य वराह भगवानको मन्दिरको दर्शन। अब त्यो अलौकिक दृश्य म देखाउन गइरहेको छु जो सृष्टिको सबैभन्दा पहिलो शिला भनेर मानिन्छ। सृष्टिको सबैभन्दा पहिलो शिला जो पानीमा नडुब्ने एउटा दिव्य, हेर्दाखेरि पित्तलको जस्तो देखिने अत्यन्तै दिव्य यो शिला यहाँ संरक्षण गरेर राखिएको छ। यहाँको जनविश्वास, अहिले त यसलाई यहाँ ताला बन्द गरेर राखिएको छ, तर पहिले 7जना मान्छेको कान्छी औँलाबाट उठ्ने तर एकजनाले उठाउन नसक्ने यो अत्यन्तै दिव्य शिला, शक्तिशाली शिला जो सृष्टिको पहिलो शिला भनेर मानिन्छ। र यो मैले दिव्य शिलाको दर्शन गराएँ। शिला मन्दिर, यो कोका वराह मन्दिर, कोका वराह मन्दिर, वराह मन्दिरकै क्षेत्रमा रहेका विभिन्न साना साना मन्दिरहरू जो अत्यन्तै ठुलो महत्त्वपूर्ण राख्दछन्, त्यस्ता मन्दिरहरूको दर्शन म गराइरहेको छु। कोका वराह मन्दिर निर्माणाधीन रहेको यो वराह कुण्ड, वराह कुण्डको सानो रूप र यसको ठुलो रूपमा यहाँ निर्माण हुन लागिरहेको छ। कमसेकम पनि 5-7 करोडमा निर्माण हुन लागिरहेको वराह कुण्ड तल रहेको हामी जानकारी पनि गराउन चाहन्छौँ। नागेश्वर मन्दिर, नागेश्वर भगवान। नागेश्वर मन्दिरको छेउबाट तल रहेको सिँढी जो कोका कौशिकी सङ्गमतर्फ जाँदैछौँ। हामी ओर्लिने क्रममा छौँ। पछाडि फिर्केर हेर्दा यसरी ठाडो लिस्नु देखिने, जो हिँड्न नसक्ने सास फोल्नेहरूको लागि अलिकति अप्ठ्यारो पनि हुन सक्छ, तर बिस्तारै बिस्तारै आउँदा सजिलो लिस्नु बनाइएको छ। गेटको करिब स्थानमा हामी पुगिसकेका छौँ। अब हामी कोका कौशिकी सङ्गमको अत्यन्तै निकटमा पुगिसकेका छौँ। यसरी साधु सन्तहरूको दर्शन गर्दै यस दिव्य धामको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। जय वराह। तल आइपुग्दा लिस्नालाई फर्केर हेर्दा तल पनि यसरी विभिन्न दोकान पसलहरू अस्थायी रूपमा रहेका र जो श्रद्धालुहरू स्नान गर्नको लागि जानुहुन्छ उहाँहरूको लागि फुल प्रसादीहरू खरिद गर्नको लागि यहाँ व्यवस्था बनाइएको छ र जल भर्नको लागि यहाँ अर्थक पनि किन्न पाइने, भाँडा बर्तनहरू पनि किन्न पाइने। नागबेलीको लहरो यो घरमा राख्दा
50 रुपियाँ गोटा, सर्प आउँदैन।
सर्पदोष नरहने यहाँको जनविश्वास छ। हजुरहरू पनि वराह क्षेत्र आउँदाखेरि यो नागबेली लहरोलाई किन्न नबिर्सिनु होला।
ढोकामा राख्दा सर्पहरू आउँदैन क्या, रक्खे हुन्छ।
र हो, माथिबाट निर्माणाधीन वराह कुण्ड भनिरहेको थिएँ, त्यसको निर्माण कार्य यहाँ चलिरहेको यो हजुरहरूले देख्न सक्नुहुनेछ। अब मैले तल यहाँ कौशिकी नदीको पावन तटमा म आइपुगेको छु र कोका नदी यताबाट र त्यहाँ झोलुङ्गे पुल पनि रहेको छ माथि, त्यो पनि हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। यी छङ छङ गर्दै आउने कोका नदी, कोका नदी अत्यन्तै दिव्य तरिकाले आफ्नो आराध्य समुद्रदेवलाई भेट्नको लागि हो कि भगवती माता कौशिकीसँग एक हुनको लागि हो, आतुर हुँदै कलकल कलकल बग्दै आइरहेकी छिन् र यसरी कलकल कलकल बग्दै गरेकी कोका यसरी कौशिकीको विशाल जलराशिमा गएर एक भएर मिल्दछिन्। यसलाई कोका कौशिकी सङ्गम स्थान, जो लाखौँ करोडौँ भक्तजनहरूको एक मुख्य श्रद्धाको केन्द्र रहेको यस पावन स्थान कोका कौशिकी सङ्गम। कोका कौशिकीको मुख्य सङ्गम स्थान, जहाँ कौशिकी नदीको अलिकति धमिलो धमिलो जल र कोका नदीको अत्यन्तै निर्मल जल र दुईटै जल यहाँ सङ्गम भएको स्थान कोका कौशिकी सङ्गम स्थानमा विभिन्न स्थानबाट, देशको विभिन्न स्थानबाट, देश विदेशबाट आउने श्रद्धालुहरूको यहाँ भिड बनिरहेको छ र श्रद्धालुहरू यहाँ भगवती माता कौशिकीलाई र कोका भगवतीलाई आफ्नो श्रद्धा अर्पण गर्नको लागि यस स्थानमा आउनुभएको छ। जय राधे। कौशिकी भगवतीको पावन दर्शन, निर्मल दर्शन।
नेपाल भूमिको पावन दिव्य स्थान प्रत्येक शिलामा आज भगवानका नाम अङ्कित छन्। प्रत्येक शिलामा दिव्य भगवान ठाकुरजीको निवास छ। नेपाल भूमिको हरेक शिला, हरेक कण, जलको हरेक थोपामा भगवान राधा कृष्णको कृपा, जगत नारायणको कृपा, वराह भगवानको प्रेम र कृपा सम्मिश्रित भएको छ। यति दिव्य धाम नेपाल भूमि र यो नेपाल भूमिको अत्यन्तै दिव्य तीर्थ, जुन सृष्टिको पहिलो तीर्थ, देवताहरू पनि यस स्थानमा आएर स्नान गर्ने गर्छन्, ध्यान गर्ने गर्छन्, गोविन्दको सुमिरन गर्ने गर्छन्। हामी हाम्रै देशमा भएको यस दिव्य स्थानलाई चिन्न सकिरहेका छैनौँ। लाखौँको सङ्ख्यामा श्रद्धालुहरू अरू अरू देशमा गएको देखिन्छ, तर हाम्रै स्थानमा रहेको आउन पनि अत्यन्तै सुगम र बाटोघाटोको व्यवस्था पनि भइसकेको यो वराह क्षेत्र धाम हामी 75 जिल्लाका कति भक्तजनहरू आइपुग्यौँ, यो आफैमा आफैले गर्ने ठुलो सवाल हो, ठुलो प्रश्न हो। त्यसैले सज्जनवृन्द, यो अत्यन्तै दिव्य धामको दर्शन हजुरहरूलाई घर घरै बसेर पनि सुलभ होस् भनी छवि गुरु युट्युब च्यानलको माध्यमबाट मैले दर्शन गराउने प्रयत्न गरिरहेको छु। वन्दे कौशिकी मातरम। यही कौशिकी नदी हुन् जसको जललाई हातमा लिएर श्रृङ्गी नामका ऋषिले राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप दिएका थिए। आज यिनै कौशिकी नदीको पावन तटमा हामी अवस्थित भई हजुरहरूलाई दिव्य दर्शन गराउने अवसर प्राप्त गरेका छौँ। नेपाल जननीको महती अनुकम्पा भगवती माता कौशिकीको दर्शन गर्ने आज अवसर हामी सबैलाई प्राप्त भएको छ। पर्यटकहरूको ध्यान आकर्षण गराउन र अन्यहरूलाई सुविधा दिलाउनको लागि यहाँ यसरी पानीमा कुद्ने हामीलाई व्यवस्था पनि गराइएको छ। स्टुमरहरूको, नाउको, के के को भनौँ, इलेक्ट्रिकबाट चल्ने। छवि गुरु युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गरेर हामीलाई सहयोग अवश्य गर्नुहुनेछ। विभिन्न स्थानमा, विभिन्न ठाउँमा गएर हजुरहरूलाई यस्तै विभिन्न राम्रा राम्रा धार्मिक स्थानहरूको दर्शन गराउने हामी प्रयत्न अवश्य गर्नेछौँ। यति बेरसम्म हजुरहरूले हेरिदिएर सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद। जय श्री राधे, जय वराह।